नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत उखु उत्पादनमा दिँदै आएको अनुदान रकम कटौती गरेपछि देशभरका उखु किसानहरू चिन्तित छन्। उखु किसानले उखु मिललाई दिएको भुक्तानी समेत समयमा पाउँदैनन्। उखुको भुक्तानी माग गर्दै किसानहरू हरेक वर्ष सरकारलाई गुहार्दै सडकमा आउनुपर्ने बाध्यता छ। उखुको उचित मूल्य समेत नपाउँदा सरकारले 30 वर्षदेखि अनुदान दिँदै आएको थियो। तर यसपालिको बजेटबाट उक्त अनुदान समेत कटौती गरेपछि उखु किसानलाई चिन्तित बनाएको हो।
छैन। किसानलाई जुन फाइदा हुने भनेकै त्यही जुन त्यो 70% अनुदान आउने थियो त्यही पैसा मात्रै फाइदा हुने हो। अरू त अहिलेको मल बिउ तपाईँको अहिलेको त्यो जनहरूको खर्च नै एकदम व्यापक रूपमा चाहिँ वृद्धि हुँदै गएको छ। यतातिर अब कुनै खासै उखुको मूल्य पनि उद्योगपतिबाट ठुलो तोकिएको छैन र यो पैसा नआउँदा किसान त सिधै अहिले चाहिँ एकदम मर्नुपर्ने अवस्था आएको छ। यो चाहिँ एकदमै किसानको कुनै पनि हितमा छैन।
यो चाहिँ नेपाल सरकारले अहिले जुन उखुमा आउने अनुदान कटौती गरेको छ, यो गम्भीर खालको भुल गरेको हो। म प्रधानमन्त्री र अर्थमन्त्रीलाई भन्न चाहन्छु, यो चाहिँ नेपालबाट अब सम्पूर्ण चिनी उद्योग बन्द हुन्छन्, हजारौंको रोजगारी गुम्छ। अब किसानहरूले उखु उत्पादन गर्न सक्दैनन्, उनीहरूले उखु उत्पादन गरेकै यही अनुदान आउँछ र त्यही अनुदानको पैसाले केही न केही राहत हुन्छ भनेर। अब।
30 वर्षदेखि निरन्तर पाउँदै आएको अनुदान खारेज गरिएको र चालु आर्थिक वर्षको बक्यौता रकम समेत भुक्तानी नगरेको भन्दै उनीहरूले सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सर्लाही, रौतहट, महोत्तरी, सिराहा, बारा, नवलपरासी, सुनसरी, मोरङ, कञ्चनपुर लगायतका विभिन्न जिल्लाका उखु किसानहरूको संयुक्त बैठकले श्यामबाबु रायको अध्यक्षतामा 34 सदस्यीय उखु किसान संघर्ष समिति गठन गर्दै आन्दोलनको घोषणा गरेका छन्। सरकारले उखु किसानलाई निरुत्साहित गर्न अनुदान कटौती गरेको उनीहरूको आरोप छ।
सरकारले यो अनुदान दिइरहेको अनुदानलाई कटौती गर्दाखेरि बजेट भाषणमा राखेन। त्यसले गर्दाखेरि किसान हामी धेरै मर्कामा हो, हामीले खेती गर्न सक्ने अवस्था छैन। यो जसरी भयो भने हामीले उखुको अनुदान सरकारसँग लिएर छाड्छु। हामी यसको आन्दोलनको पनि कार्यक्रमको घोषणा गरेको छु। राज्यले हामीलाई सुनेन भने हाम्रो केही मान्यज्यूहरू मार्फत अस्ति हामी कृषिमा, उद्योगमा, अर्थमा पनि ज्ञापन पत्र दिए, प्रधानमन्त्री कहाँ पनि ज्ञापन पत्र दिए। त्यो सुनवाई गरेन भने हाम्रो साउनको लगभग 15-20 गतेदेखि हाम्रो काठमाडौँ आन्दोलन सुरु हुन्छ।
सरकारले किसानलाई दिने अनुदानको रकम चालु वर्षको करिब 1 अर्ब 60 करोड रुपियाँ रकम रोकेर उखु किसानलाई उपेक्षा गरेको उनीहरूको भनाइ छ। अनुदान नै खोसेर सरकारले किसान विरोधी चरित्र देखाएको भन्दै उनीहरूले सरकारलाई घुँडा टेकाउने गरी सशक्त आन्दोलनको तयारी थालेका छन्।
गत वर्षकै हामीले पाउनुपर्ने कुरो त हाम्रो अधिकारको कुरो त्यो त हामीले पाउनै पर्छ, आन्दोलनबाट पनि लिन्छौँ, सरकारले दिएन भने। अब आगामी वर्षको लागि पनि त्यो अनुदानको तयारीको लागि हामी सरकारलाई दबाब दिन्छौँ। त्यो दबाब दिएन नेपालमा उखु उल्टिन्छ, नेपालमा चिनीको हाहाकार हुन्छ। त्यो बेलामा सरकारले जवाफदेही बन्नुपर्छ। अहिलेदेखि सरकारले सोचोस्, नभए आन्दोलनको बलमा पनि हामी यो काम सरकारलाई चाहिँ घुँडा टेकाएर छोड्ने हाम्रो चाहिँ सङ्घर्ष समिति बनिसकेको छ।
नेपालमा साना र ठूला गरी 16वटा चिनी उद्योग भए पनि 13वटा सञ्चालनमा छन्। बन्द रहेका 3 उद्योग अहिले पुनः सञ्चालनको तयारीमा छ। उखु मिलबाट समयमै बक्यौता नपाएका किसानहरूले सरकारबाट चालु आर्थिक वर्षको अनुदान बापतको करिब 1 अर्ब 60 करोड रुपियाँ भुक्तानी समेत पाएका छैनन्। उनीहरूले कृषि मन्त्री, उद्योग मन्त्रीदेखि सांसदहरूलाई समेत भेटेर समस्याबारे ध्यानाकर्षण गराइसकेका छन्। उखुको भुक्तानी समेत नपाउँदा किसानहरूको पछिल्लो समय उखु खेतीप्रतिको आकर्षण घट्दै गएको छ। सबैभन्दा बढी उखु उत्पादन हुने सर्लाहीमा समेत उखु उत्पादन घट्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।